हामीले एउटा दौराले ठटाउने, हजुर आएर दुईवटा दौराले। म भ्लगको स्टार्टिङ चाहिँ यहाँ अझै घरबाट गर्दैछु। यहाँ यसरी मास ठटाउन लाउनु भएको छ। हामीले अस्ति खेतबाट मास भट्ट यसरी काटेर ल्याएर यता मासतिर बारीभरि सुकाएका थियौँ। आज चाहिँ त्यही मास भट्ट ठटाएर अब यसरी दानाहरू निकालिन्छ हाम्रोतिर। अब म पनि ठटाउनु सुरु गर्नेछु। यहाँ मम्मीले ठटाउँदै हुनुहुन्छ अहिले चाहिँ। र हामी यसरी ठटाउँदैछौँ। यसरी ठटाएपछि चाहिँ घाममा सुकाएर ल्याएर यसरी ठटाएपछि गेडा त्यो कोसा ती फुटेर दाना झर्ने गर्दछ। त्यही भएर यसरी ठटाउँदै हुनुहुन्छ यहाँ। एक घाम चाहिँ ठटाएर सकियो। यो अलिअलि रहेको छ भने त्यता सुकाइएको छ। उता मम्मीले चाहिँ यसरी यहाँ पोका पोकी यहाँ सुकाएका पोका यसरी बोकेर आउँदै हुनुहुन्छ मासका उठाएर। म ठटाउने क्रममा छु। मम्मी चाहिँ यहाँ ल्याइदिँदै हुनुहुन्छ उठाएर। यहाँ हजुरआमा आएर ठटाउनु थाल्नुभयो। यसरी यहाँ हामी ठटाउँदैछौँ। यहाँ पुरै बुङ बुङती धुलो उडे उडै छ, त्यही पनि हामी ठटाइँदैछ यसरी। हाम्रो यहाँ 84 वर्षकी हजुरआमा झन् तगडा भएर यसरी ठटाउँदै हुनुहुन्छ। यहाँ तमासा छ यहाँ, बुढी तगडा भएर। हामीले एउटा दौराले ठटाउने, हजुर आएर दुईवटा दौराले यसरी यो भन्दै ठटाएर यहाँ तमासा छ। हामी ठटाउने क्रममै छौँ। आमाले यता ठटाउँदै हुनुहुन्छ। यता यति चाहिँ ठटाएको छु मैले। यहाँ कति आउँछ मास अब यहाँ ठटाएका यो ठटाएर सकिएको यता झ्याङ चाहिँ यता अरू यसरी मुठा बाँधेर राखिँदैछ। यी हाम्रा खेतालाले यता यही मुठा लडीबुडी खेल्दैछन् हाम्रा खेताला। र यता चाहिँ हाम्रो नास्ता पाक्दैछ है त। अब के के पाक्दैछ यता?
अनादीको चिच्चर।
ल, यता चिच्चर पाक्दैछ। यता हामी ठटाउँदैछौँ। बुङ बुङती धुलो उडाउँदै। हामी ठटाउँदैछौँ। अब चाहिँ घाम पनि अस्ताउन आँटेको छ। यति ठटाइयो हामीले। आमाले उता ठटाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ ठटाउँदै थिएँ। यत्रो थुप्रो भएको छ ठटाएर। यो माथि माथि अझै अझै ठटाउनु बाँकी छ। हामी चाहिँ आजको लागि ठटाएर सक्यो। अब यो झ्याउटाहरू छुट्याइनेछ अनि त्यसपछि यो थुप्रो लाएर भोलि चाहिँ निफन नाफन गरेर कति आउँछ अब भोलि थाहा हुनेछ है त। यता के गर्दै हुनुहुन्छ आमाले पनि ठटाएर सकेर। ल आजको लागि यति नै है त। म अर्को भ्लगमा आउनेछु।